सेट 20 रिडमोर सेट बी हालिए त। क्वेसन नम्बर 7 मा के भनेको छ भने दुईवटा बीजीय अभिव्यञ्जकहरू x cube minus 16x र x square minus 9x plus 20 छन् भनेर यो दिएको छ। दिएको अभिव्यञ्जकको मस पत्ता लगाउनुहोस् भनेको छ है त। अब यसलाई समाधान गरिहालौँ। क्वेसन सार्नुभन्दा पनि पहिला अब म समाधानतिर लागिहालेँ है त। Here first expression भनेर लेख्ने है त। फर्स्ट एक्सप्रेसन अथवा पहिलो अभिव्यञ्जक। अनि यहाँ के दिएको छ त भनेपछि x cube minus 16x। यो एचसिएफ निकाल्नको लागि हामीले के गर्नुपर्छ भने यो फ्याक्टर गर्नुपर्छ है त। पहिला यहाँ एक्स कमन छ नि, त्यही भएर एक्स कमन लिने, एक्स स्क्वायर माइनस 16 अझ पनि यसको के हुन्छ फ्याक्टर हुन्छ है त। एक्स लेखेर एक्स स्क्वायर माइनस 4 को square a square minus b स्क्वायरको फर्ममा लग्ने है त यसलाई। अनि एक्स कमन आयो, x plus 4 x minus 4 है त। अनि सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जकमा के दिएको छ भने x square minus 9x plus 20 है त। X square minus 9x plus 20 multiply गर्दा 20, एडिसन गर्दा 9 ल्याएर यसलाई फ्याक्टर गर्ने है त। X square minus 4 plus 5x plus 20 गर्ने अनि x square minus 4x minus 5x plus 20 गर्ने है त। अब दुईटा दुईटाबाट के गर्ने त कमन लिने, एक्स कमन आउँछ, एक्स माइनस 4 भयो, माइनस 5 कमन आयो भने यहाँ पनि एक्स माइनस 4 नै बच्यो। दुईटाबाट के लिने त एक्स माइनस 4 लिने अनि एक्स माइनस 5 बचेको भइहाल्यो। हामीलाई मस भनेको छ है त। देयरफोर एचसिएफ भनेको के मिल्यो त भन्दा यहाँ पनि एक्स माइनस 4 छ, यहाँ पनि के छ एक्स माइनस 4 छ, त्यसकारण हामी एक्स माइनस 4 यसको एन्सर लेख्छौँ है त।